नमस्कार, म अधिवक्ता गीता चौधरी। मलाई खेमराजजीले प्रश्न सोध्नु भएको छ, बुढो विदेश पठाएर महिलाले परपुरुष घरभित्र बोलाएर यौन सम्बन्ध राखेको निजकै घरमा रहेका 12 वर्षका छोराबाट खुल्न आएकोले श्रीमानले छोडपत्र दिँदा अंश दिनुपर्छ कि पर्दैन भन्ने कुरा। अब यसको यो कन्टेक्समा चाहिँ के हुन्छ त भन्दाखेरि सम्बन्ध विच्छेद कानुन र सम्पत्तिको हक सम्बन्धी कानुन फरक फरक कानुन हो। यदि यो कुरा चाहिँ प्रमाणित गर्न सक्नुहुन्छ अदालतमा गएर भने त्यो प्रमाणित भएको खण्डमा चाहिँ स्वतन्त्र प्रमाणले प्रमाणित भएको खण्डमा चाहिँ सम्बन्ध विच्छेद चाहिँ हुन्छ। तर पतिको अंशबाट पत्नीले चाहिँ अंश चाहिँ पाउँछिन्। छोराछोरी, पति पत्नी सबैजनाले चाहिँ बराबरी अंशको हकदार चाहिँ हुन्छ। त्यसैले अंश सम्बन्धी कानुन फरक भएको हुनाले चाहिँ त्यो फरक कानुनले नै हेर्छ। यसो हेर्दाखेरि चाहिँ सम्बन्ध विच्छेद चाहिँ यो कारणले हुन सक्ने आधार त देखियो। तर सम्पत्ति चाहिँ निजले चाहिँ पतिको जायज यथाबाट चाहिँ सम्पत्ति चाहिँ बराबर पाउने आधार चाहिँ रहिरहन्छ। धन्यवाद। अरू पनि यस्तो खालको केही प्रश्नहरू छ भने तपाईँहरू प्रश्न सोध्नुहोला। मलाई मेरो यस टिकटक आइडीलाई लाइक, कमेन्ट र फलो पनि गरिदिनु होला। हस्, धन्यवाद।